त्यस्तै परिस्थितिले मानिसलाई कमजोर बनाउँछ। परिस्थितिसँगै गुज्रँदै जाने समयहरू हुन् सबैभन्दा शक्तिशाली। आज सानो भनेर छोडेको कुरा भोलि समयको बहावसँगै विशाल हुन पुग्छन्। समयले नै सडकबाट महलमा पुर्याउँछ, समयले नै महलबाट सडकमा पुर्याउँछ। आफू सम्पन्न भएकाहरूले भाग्यमा विश्वास गर्दैनन्, दुःख भोगेकाहरू भाग्यको झिनो आशमा जीवन सक्छन्। हामी धरतीका कठपुतली जस्तै हौँ, जे जे लेखिएको छ माथिबाटै तय भएर आउँछ। बस हामी त्यसको पालना गर्दैछौँ कलाकारले झैँ। आज हाँसेको मानिस भोलि अवश्य रुनेछ, आज रोएको मानिस भोलि अवश्य हाँस्नेछ, आज टुटेको मानिस भोलि अटुट हुनेछ, आज अटुट भएका सम्बन्ध भोलि टुट्नेछ। म सर्वश्रेष्ठ हुँ, म सबैको प्यारो हुँ, म बिना केही पनि चल्दैन, यति आडम्बर पनि नराखौँ। वर्षौँसम्म मसान घाटमा जीवनदेखि हारेर लडेका लास पोल्ने मानिस ढलेपछि उसको लासलाई जलाइदिने अर्कै हुन्छ। के जित्यौ, के लैजान्छौ, कति कमायौ, कति रमायौ, कति हँसायौ अनि कतिलाई रुवायौ, यसको हिसाब किताब गर्ने मेसिन न कसैले बनाए न कहिले बन्नेछ। यी कुराको हिसाब किताब राख्ने खाता भगवानकै हातमा छ। जसले तिमीलाई तिमीले पाएको जिन्दगी भोग गर्न धरती पठाए, बाचुन्जेल सबैको लागि राम्रो बन, अरूका लागि उदाहरण बन। माया दिनेलाई माया देऊ, घृणा गर्नेलाई पनि माया नै देऊ, बेसहारालाई सहारा देऊ, दिन दुखीको मलमपट्टि बनिदेऊ। तिमीले संसार नै जिते पनि माथि लाने केही पनि होइन। मरेपछि पनि तिम्रो नाम शताब्दीौँसम्म भन्दा पनि बढी समय स्वर्ण अक्षरमा कोरिने गरी नाम राखेर जाऊ। कुनै कुराको पनि घमण्ड नराख, कसैको मनलाई खेलाउन नबनाऊ, कसैको जिन्दगीसित घृणित खेल नखेल। तिम्रा ती घमण्ड, रिस, राग, रूप, सुन्दरता सबै आगोमा जली खरानी हुनेछन्। नजल्ने त तिमीले गरेको कर्म हो। भाग्यमानी कहलिएकाहरू पनि जलिरहेका देखिन्छ।